हामीले धेरै भन्यौँ र कस्तो गर्नुपर्छ भन्ने कुराको बारेमा पनि कुरा गऱ्यौँ र हाम्रो कम्फर्टभन्दा बाहिर रहँदा मात्र हाम्रो प्रोग्रेस हुन्छ या हामीले सोचेको कुरा हुन्छ भनेर मैले पटक पटक भिडियो पनि भनिराखेको हुन्छु। र यदि तपाईँ पनि जीवनमा सफल बन्न चाहनुहुन्छ या जीवनमा आफूले चाहेको ड्रिम लाइफलाई तपाईँ अचिभ गर्न चाहनुहुन्छ, आफ्नो गोलसम्म पुग्न चाहनुहुन्छ या कुनै पनि कुरालाई हासिल गर्न चाहनुहुन्छ भने तपाईँले तपाईँको बियोन्ड the comfort गरेर तपाईँले काम गर्नै पर्ने हुन्छ। कम्फर्टले तपाईँलाई कहिले पनि तपाईँले सोचेको चाहना या तपाईँले सोचेको ड्रिम गोल या तपाईँले चाहेको लाइफको कुनै पनि दिशामा पुर्याउँदैन। सो my dear friends, अब म एक्सन विथ विवेक भन्ने एउटा सिरिज गर्दैछु, जहाँ चाहिँ हामी कुरा मात्र होइन, एक्सन गर्नेछौँ। र first I will start with one big thing, जुन कुरा गर्न चाहिँ म आफै पनि सो मच एक्साइटेड छु र नर्भस पनि छु र यो हुन सक्छ सक्दैन भन्ने पनि छ। 99% मान्छेले चाहिँ यो कुरा कहिले पनि जीवनमा गर्दैन र कोही मान्छे पनि यति कुरा गर्ने या सोच्न पनि सोच्दैन होला। लगभग मान्छेहरू यो कुरा गर्ने विषयमा लागिरहेको हुन्छ। सो म गर्छु सोचिरहेको छु, let's see म गर्न सक्छु सक्दिनँ, कम्प्लिट हुन्छ हुँदैन, बट हामी ट्राई गर्नेछौँ। हामी हाम्रो बियोन्ड the comfort गरेर आफूलाई पुस गर्न, आफूलाई फर्दर लानलाई सधैँ वर्क गर्नेछौँ। So that I start with something जुन तपाईँहरूलाई नोटिस भइहाल्नेछ या म इन्फर्म गराइहाल्नेछु। र हाम्रो जीवनमा या तपाईँको जीवनमा नि तपाईँलाई सबैभन्दा हार्डेस्ट लाग्ने कुरा, तपाईँलाई सबैभन्दा गर्न डर लाग्ने कुरालाई तपाईँले अँगाल्नु होला र त्यो गर्नु होला। मैले पनि त्यस्तै एउटा कुरा लिँदैछु, त्यो म पछि बताउने नै छु। तर हामी अब आउने समयमा चाहिँ हामी सबै हाम्रो अब आउने समय चाहिँ हामीले वर्क गर्नुपर्ने कुरा या हामीले काम गर्नुपर्ने कुरा जुन निडेड छ, जुन हाम्रो भोलिको लागि बेटर हुन्छ, त्यस्तो कुराहरूमा फोकस गर्नेछौँ। सो my dear friend, आजको समय तपाईँले बेटर चिजमा इन्भल्भ सो my dear friend, आजको समय तपाईँले बेटर चिजमा इन्भेस्ट गर्नुभयो भने तपाईँको भोलिको दिन बेटर हुँदै जान्छ। तपाईँले आजको गर्ने डिसिजन्स नै लोवर कुरामा गर्नुभयो भने तपाईँको भोलि त्यो कुरा पनि कम्पाउन्ड हुँदै जान्छ, त्यो कुरा पनि एड अन हुँदै जान्छ। सो my dear friend, जीवनमा तपाईँले गर्ने हरेक कुराको कम्पाउन्ड हुँदै जान्छ। हो, आज तपाईँले केही कुरा गर्नुभयो, गलत निर्णय गर्नुभयो, आज 5 मिनट या 1 घन्टा तपाईँले मोबाइल हेर्नुभयो, तर यो कुरा रिपिट भयो भने त्योबाट के हुन्छ, तपाईँको एउटा ह्याबिट बन्छ र ह्याबिट बनेपछि त्यो कम्पाउन्ड हुँदै जान्छ। या तपाईँ राम्रो कुरा गर्नुहोस्, नराम्रो कुरा गर्नुहोस्, त्यो मल्टिप्लाई हुँदै जान्छ। सो my dear friend, यदि तपाईँ जीवनमा सक्सेस बन्न चाहनुहुन्छ, तपाईँ जीवनमा प्रोग्रेस गर्न चाहनुहुन्छ र आफ्नो सबैभन्दा बेस्ट भर्जन बन्न चाहनुहुन्छ र अनबिटेबल, अनसेकेबल बन्न चाहनुहुन्छ भने चाहिँ आफूले सधैँ आफ्नो बियोन्ड the comfort रहेर, तपाईँको कम्फर्टभन्दा बाहिर रहेर तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनु होला, सोच्नु होला र त्यस्ता कुराहरू गर्नु होला। तपाईँले एउटा भनाइ सुन्नु भएको छ नि, पोखरीभन्दा कहिले पनि माछा ठुलो हुन सक्दैन। तपाईँले सोच्ने सोच र तपाईँले गर्ने कामभन्दा तपाईँ कहिले पनि ठुलो हुन सक्नुहुन्न। सो my dear friends, आफूले गर्ने हरेक कुरा तपाईँको बियोन्ड कम्फर्ट छ कि छैन, तपाईँ कतै न कतै कम्फर्टमा बसिरहनु भएको छैन, तपाईँले चाहेको गोल तपाईँको कम्फर्टले दिँदैन। So my dear friends, start हुने जे गर्न चाहनुहुन्छ अब 26 आउनुभन्दा अगाडि थाल्नु होला र कमसेकम यो वर्ष चाहिँ तपाईँले चाहेको कुरा स्टार्ट गर्नुहोला। र यति कुरा बुझ्नुहोस्, विनर र लुजरमा एउटै कुरा फरक हो। विनर सधैँ आउट अफ the comfort जान्छ उसको ड्रिम अचिभ गर्नलाई र फेलियर हुने मान्छे सधैँ आफ्नै कम्फर्ट जोनमा बस्छ र ऊ जस्टिफाई गर्छ आफू त्यहाँ हुनुको रिजनहरू, यो भएन, त्यो भएन, यस्तो छ परिस्थिति, यस्तो थियो, आफूले सधैँ जस्टिफाई गरिराख्छ। सो my dear friend, तपाईँ पनि कतै त्यस्तै जस्टिफाई गरेर बसिरहनु भएको छैन, मसँग यो छैन, मसँग रिसोर्सेस छैन, मसँग यो भएन भनेर। सो my dear friends, यस्ता कुरा तपाईँ पनि गर्दै हुनुहुन्छ र म भोलिदेखि गर्छु भन्ने सोचिरहनु भएको छैन। अब बढी कुरा भयो, अब भनियो मात्र, अब काम, अब पालो गर्नेको। सो my dear friends, आउनुहोस् सँगै मिलेर एक्सन विथ विवेक सिरिजमा साथ दिनुहोला र तपाईँले पनि केही गर्न चाहनु भएको छ, केही गर्न चाहनुहुन्छ भने आज स्टार्ट गर्नुहोला। कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ के कुरा स्टार्ट गर्नुहुन्छ र मैले गर्न आँटेको च्यालेन्ज भन्नुहोस् या मैले गर्न आँटेको कुरा के छ भने म तपाईँहरूलाई बताउँदैछु। र त्यो one of the scariest thing र मेरो one of the beyond comfort गरेर गर्ने या मैले बियोन्ड कम्फर्ट होइन, बियोन्ड इमेजिनेसनबाट गएर गर्दैछु। Let's see के हुन्छ। के भन्दा म डराएको छु, अलिकति नर्भस छु, एक्साइटेड छु र कन्फिडेन्ट छु र सबैभन्दा बढी डेडिकेटेड छु र सबैभन्दा बढी म अवेर छु कि आफूले आफूलाई अगाडि बढाउन चाहिँ हामीले हाम्रो कम्फर्ट जोन छोड्ने हुन्छ। सो my dear friends, आजदेखि र अहिलेदेखि आफ्नो गोलमा काम गर्नुहोला। Keep dreaming, keep working. See you in next video.